कति बेला अझै?
काम गरेको 2 वर्ष भयो।
हजुर, कसरी यो सफाईको क्षेत्रमा काम गर्न थाल्नुभयो?
पहिला पहिला यसमा मभन्दा पहिला मेरो दादा काम गर्नुभएको हुन्थ्यो। अनि मेरो दादा यही सरसफाइ कर्मचारी सुपर मेस्टर होइन, अनि उसले नै उसलाई नगरपालिकालाई यो सेक्सन मसिनको लागि दुईजना मान्छेको जरुरी पर्यो। अनि दादाले मलाई भन्यो कि काम गर्छस् भनेर, अनि मैले भनेको ठिकै छ म गर्छु।
कस्तो छ यो काम?
यो काम भनेको एउटा राम्रो खालको हो नि। अब यो सरसफाइ भनेको एउटा त धेरै राम्रो काम हो। अब अरू पहिलाभन्दा यो पहिला यो गाडी थिएन भने ऊ त्यो के के अरे खाल्टो खनेर बारीमा फाल्ने, यस्तो गर्ने उस्तो गर्ने। अहिले यो गाडी जान्छ, हौद खाली गर्छ अनि ल्याएर व्यवस्थित ठाउँमा फाल्छ।
अनि पहिलेको भन्दा के फरक छ? पहिला कसरी सफा गरिन्थ्यो, अहिले कसरी सफा गरिन्छ?
पहिला गाडी सफा गर्थेन, पहिला मान्छेहरू हौदमा पसेर पैसा बढी लिएर खाल्टो त्यही बारीमा खनेर यस्तो खाले सफा गरिन्थ्यो।
त्यसरी काम गर्दाखेरि भनेपछि स्वास्थ्यको जोखिम पनि त बढी हुन्थ्यो, मतलब मान्छे मर्न सक्ने, मान्छेलाई चाहिँ दीर्घ रोग लाग्न सक्ने।
त्यो पहिलाभन्दा यही यो राम्रो हो। पहिला त्यो जताभावी फाल्ने, त्योमा अलि मान्छेलाई बिमार पर्ने धेरै आवश्यकताहरू थियो, स्वास्थ्यको लागि त्यो हानिकारक थियो। अनि अहिले यो गाडी भएमा मान्छेहरूको स्वास्थ्यलाई अलि राम्रो छ, अहिले व्यवस्थित पनि हुन्छ।
अहिले चाहिँ जस्तो तपाईँ यही गाडीसँग सम्बन्धित कर्मचारी हुनुहुन्छ होइन, तपाईँले गर्नुपर्ने कामहरू चाहिँ के के हुन्छन्?
मैले गर्नुपर्ने काम यो गाडीमा विशेष केही छैन, जस्तै कि अब यहाँ बाहिरबाट मान्छे आयो, रसिद काट्यो, अनि त्यसको लोकेसन लिएर हामी उसको घरमा पुग्छौँ, अनि हौद ढक्कन हटाएर अनि पाइप हालेर अनि आफ्नो गाडीले तानिन्छ,
तानेपछि यहाँसम्म ल्याइन्छ।
यहाँसम्म ल्याइन्छ अनि यहाँ फालिन्छ।
हजुर, अनि यो कार्य गर्दाखेरि केही जटिलता, केही समस्याहरू छन् कि?
यो कार्य गर्दा त समस्या भनेपछि त यसमा अलि रोग लाग्ने, अलि त्यो रोग लाग्ने विषय कुरा त्यही हो। यसमा काम गर्नुभन्दा पहिला ग्लोभ्सहरू लाउनुपर्छ, सेफ्टी भनेको पुरै युज गर्नुपर्छ।
के के प्रयोग गर्नुहुन्छ तपाईँ?
म मास्क, ग्लोभ्स अनि गमबुट।
यति प्रयोग गर्नुहुन्छ। जस्तो अरू बाहिरका सेवा दिने निजी कम्पनीहरू पनि त होलान् यो प्रकारको ट्र्याक्टर ट्याङ्कर सञ्चालन गर्ने।
यो प्रकारको निजी सेप्टिक ट्याङ्की छ त हाम्रै गोलबजारमा एउटा छ, ऊभन्दा यो हाम्रो नगरपालिकाले 40% डिस्काउन्टमा गरिन्छ।
यो प्रयोग गरिसकेपछि सर्वसाधारणलाई के फाइदा भयो?
अरू प्राइभेटभन्दा 40% छुट दिइरहेछ हाम्रो नगरपालिकाले। 40% भनेपछि तपाईँको जस्तै कि यो हाम्रो 1500 लिन्छ एक टिपको, अनि अरू गाडीले 2500 र 3000सम्म लिइन्छ एक ट्याङ्करको। अनि यो अरूभन्दा यो सस्तो पायो, अरू मान्छेलाई अलि पैसा पनि बचत भयो।